Any occasion, photography and videography, please contact us.
हजुर, नामबाट सुरु गर्नु त।
हजुर, मेरो गुल्मी धुर्कोट केरमान गन्धर्व, म यहाँको स्थानीय धुर्कोट कोटको स्थानीय गन्धर्व हो। मैले यो प्रत्येक मन्दिरमा गएर मेरो सञ्चालन गरिराखेको छु। यो सराय नाचको लागि एकादशी, द्वादशी, त्रयोदशी, पूर्णिमा धुर्कोट कोटमै गर्छु। म द्वादशी हाडाहाडे हुन्छु, त्रयोदशी व्रतवास हुन्छु। सराय नाचको उपलक्ष्यमा मैले यो सराय नाच नचाउने गन्धर्व म केरमान गन्धर्व हो।
एकादशीमा पिपलधारा?
एकादशीमा आज पिपलधारा छु र अब सुरु गर्छु मैले। ल, मेरो धुन एउटा सराय नाचको अब सबैले सुनिदिनु होला। भन भन साइलो ढुकुरको जोडी मेरै माया साईली सधैँको बिछोडी। भन भन साईली ढुकुरको जोडी मेरा माया साईली सधैँको बिछोडी।
हाले बाछ पञ्चाशैमा पति हिमालयमा, मेरो माया लाग्छ भनी राख रुमालैमा, हिउँदे बिसुन गुदारीमा बर्खी बिसुन भारमा, माया राख रुमालमा चिठी दिम्ला तारमा, मेरो जुनी यसै बित्यो पिरातीको भारमा, सेतो माटो कमेरो छ रातो माटो घेरु, घर साह्रै घडेरी फेरे कर्म कहाँ गई फेरु। न मायाँले साईली पुर्रयायो धोको, न मायाँले साईली राख्यो नि ज्यान चोखो, न मायाँले साईली पुर्रयायो धोको, न मायाँले साईले राख्यो नि ज्यान चोखो। जुम्ला दाई जुम्ला गयो जुम्ला खेत हुँदैन, मर्ने मान्छे बग्ने पानी फेरि भेट हुँदैन, कर्कलाको पानी जैसे मानुसैको चोला, यिनी चोला बिते भरै फेरि कसो होला, राजेज्यूलाई मेजा पानी ढोरा लिएर खसी, धेरै बुद्धि आउने रहेछ बिग्रिसकेपछि।
बस अब
स्याबास बोकडा परियार मेरो नाम।
आज मलाई साईली पिराइको भारी पाइन मैले साईले बिसाउने चौपारी
बस अब।
स्याबास
हुने साँच्चै साईले पिराइको भारी पाइन मैले साईले बिसाउने चौपारी।
स्याबास। हाम्रो बाबुले गीत नगरेको राम्रो हो, राम्रो। के गोगडा परियार मेरो नाम। स्याबास।
अनि कति वर्ष भयो दाजु यसरी बजाउँदै हिँड्नु?
जय हजुर, म त अब अहिले 61 वर्षको भएँ।
मौली रहन्थेँ।
हजुर
अब 14 सालको मेरो जन्म हो, 61मा लागेको छु।
हजुर।
म त यो त मेरो यो क्रियाकलाप त अब गर्नु पर्यो, ज्यान पाल्नु पर्ने, अब मेरो मेसो पेसो सबै यही भएको हुनाले अब मैले त यो त 12-15 वर्षदेखि चाहिँ यस्तै गर्दै आएको हुँ हजुर। अब
अब त तपाईँलाई उसले सिकाउनु भयो कि बुवा आमाले सिकाउनु भयो कि आफै सिक्नु भयो कि कस्तो?
होइन, मैले त कोही एउटा हेमिट हाम्रो जातिहरूको एउटा हुनाले उहाँसँग गएर बसेर यसरी उहाँले पनि मलाई केही साथ दिनुभयो, सिकाउनु भयो। बुवा आमाले त के सिकाउनु हुन्थ्यो र, बुवा आमाले त त्यही पाउने काम गर्नुभयो, त्यही
गुरु चाहिँ उहाँ, गुरु चाहिँ।
गुरु चाहिँ उहाँ।
सही सही भन्नु छ,
हजुर, अब यस्तै।
अनि पहिला र आजभोलि कस्तो छ?
राइट।
पहिला त तपाईँहरूको एकदम राम्रो थियो नि, गाइन दही खबरहरू घटेका घटनाहरूलाई गीत बनाउँदै हिँड्दै एउटा थियो नि।
हजुर, अब त्यो साह्रै थियो, मलाई पनि आत्मामा छ। मैले पनि त्यो कुनै ठाउँमा यस्तो घटनाहरू भएका ठाउँमा गएर यसरी यो गरेर गिजाउने भनेर अब भनिराख्नुहुन्थ्यो, कसैले मलाई सुझाव सल्लाह दिनुहुन्थ्यो र मैले त्यसअनुसार काम पनि गर्थेँ। अहिले त के भयो भने घरमै टिभी, घरमै मोबाइल, घरमै अब जुन जातिहरू रेडियोहरू सबै आउँदाखेरि अब त्यो हाम्रो जातिहरूको केही यतिकन मध्यम मात्रामा कमी भएको थियो। अहिले फेरि गन्धर्व जातिहरू चाहिएको छ, गन्धर्व जातिहरूलाई धेरै लोभ हो भनेर अहिले खोजिराखेको छ हजुर, यही नै हो।
अरू के गर्नुहुन्छ? यही मात्रै हो कि हजुरको अरू केही छ?
अनि जातले पाएको यो त अब गर्नु नै पर्यो, अब ठुलो पेसा यही नै भयो। अब पहिले पहिले 1 घन्टा 1.5 घन्टा बसेर जस्तै मनोरञ्जन पुऱ्याइन्थ्यो, गीत गाइन्थ्यो भने
मिट्न आएको पनि तर तपाईँलाई डिस्टर्ब हो।
यसरी मनोरञ्जन पुऱ्याउने, त्यो पुऱ्याउने क्रममा के हुन्थ्यो भने हामीलाई 10 रुपियाँ 5 रुपियाँ धेरै दिएको 20 रुपियाँ 25 रुपियाँ पाइन्थ्यो। अहिले त्यस्तो मनोरञ्जन पुऱ्याउने ठाउँमा केही सहुलियत पाइन्छ, 100 150 200 250 रुपियाँ 500 रुपियाँ यसरी आफ्नो चित्त बुझेर आफ्नो शरीर र मन भएर दिनुहुन्छ। अहिले त सजिलो छ, पहिले जस्तो थिएन, अहिलेलाई यसरी निर्वाह गरिएको छ। हजुर,
अनि यो हाम्रो च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब
तपाईँको देश विदेश सबै हेर्नुहुन्छ पछि होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब उहाँहरूलाई हामीहरूले त कस्तो रूपमा चाहन सकिन्छ भने उहाँहरूको धेरै धेरै शुभ कल्याण होस्, उहाँहरूलाई धेरै धेरै माथि ईश्वर भगवान्ले देवी देवताहरूले सबैले साथ दिएर उहाँहरू मान्ने गुन्ने हुनु हो भने उहाँहरूको क्षमा, उहाँहरूको त्यो शक्ति अनुसार उहाँहरू माथि माथि हुनु हो भने उहाँहरूसँग फुलोस् फलोस् भनेर उहाँहरूले दिएको आर्थिकले हाम्रो निर्वाह हुन्छ भन्न खोजिन्छ।
ल बिदा हौँ होइन दाइ?
हजुर, बिदा हुँ। ल नमस्कार। मेरो यति सुझाव हो। आज बाबु भेट भएर मलाई यसरी एकछिन मनोरञ्जन पुऱ्याइदिनुहोस् दाइ भन्नुभयो। ल धन्यवाद हजुरलाई। यहाँको देवी देवताहरूले सबैले रक्षा गरून्, दुर्गा भगवान्ले रक्षा गरून्, कालकष्ट हरण हुन्, हजुरको भ्रान्ति होस्, शुभ कल्याण होस्, हजुरलाई सधैँ यस्तै मनोरञ्जन पुर्याउन पाऊँ। होला होला कहाँ पुग्यो कहाँ होला दिनीमा हिँड्ने सूर्यलाई थाहा होला। होला होला कहाँ पुग्यो कहाँ होला दिनीमा हिँड्ने सूर्यलाई थाहा होला। होला होला कहाँ पुग्यो कहाँ होला दिनीमा हिँड्ने सूर्यलाई थाहा होला। बत्ती बाल्नु मट्टी तेलमा, लागुर जानु रेलमा, आङको मासु आङमा सुक्यो पिरतीको ख्यालमा, धोइ पछाडि केला फाट्यो धोबीले धुनाले, बेतनालाई ज्यान सुक्यो सम्झेर रुनाले। हो नि साँच्चै बरैया होइन आउला नलाउ माया बिर्सना धौ होला। होला होला यहाँ भइन आउला नलाउ माया बिर्सना धौ होला। मेरो बाबु सुनैको गजुरा आबा बिदा जान्छु है हजुर। मेरो बाबु सुनैको गजुरा आबा बिदा जान्छु है हजुर। बाबु राजा भनेर गीत गाएको फुदै जागोस् त्यो मनले चिताएको। बाबु राजा भनेर गीत गाएको पुदै जागो त्यो मनले चिताएको। नमस्कार बाबु साहेब, फेरि पनि भेट हुन पाऊँ। दुर्गा भगवान्ले रक्षा गरून्। यिनी यो 2075 सालको बडो दसैँको उपलक्ष्यमा यसरी भेट भएर हजुरहरूसँग यो मनोरञ्जन पुर्याउन पाएँ। फेरि पनि भेट हुन पाऊँ हजुर।